के तपाईले सोचिरहनु भएको छ कि आफ्नो भिडियो आफैले हेरेर 4000 घण्टा वाच टाइम पुरा गरेर च्यानल मोनिटाइज गर्छु अनि पैसा कमाउँछु? यदि यस्तो सोच्दै हुनुहुन्छ भने तपाई गलत हुनुहुन्छ। आफ्नो भिडियो आफैले हेरेर कहिल्यै पनि च्यानल मोनिटाइज गर्न सकिँदैन। नमस्कार, हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ भिडियोमा। यो भिडियो अन्तर्गत रहेर मैले हजुरहरूलाई किन आफ्नो भिडियो आफैले हेरेर च्यानल मोनिटाइज गर्न सकिँदैन भनेर जानकारी दिन गइरहेको छु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। युट्युबको नीति के भन्छ भने युट्युबले नक्कली वाच टाइम पत्ता लगाउने अत्याधुनिक सिस्टम प्रयोग गर्छ र यदि तपाईले एकै आइपी एड्रेस वा डिभाइसबाट बारम्बार आफ्नै भिडियो हेर्नुभयो भने त्यो वाच टाइम मान्य हुँदैन। केही साथीहरूले आफ्नो युट्युब च्यानलको वाच टाइम बढाउनको लागि VPN प्रयोग गरेर बारम्बार भिडियो हेर्ने, प्लेलिस्ट बनाएर भिडियो लुपमा राखेर छोडिदिने, बट प्रयोग गरेर वाच टाइम बढाउने गर्नुहुन्छ। के तपाईलाई लाग्छ कि त्यस्तो गर्नाले च्यानल मोनिटाइज हुन्छ? त्यस्तो कदापि हुँदैन। यी तरिकाले तपाईको च्यानल मोनिटाइज हुनु त परै जाओस्, बरु युट्युबले तपाईको च्यानललाई डिमोनिटाइज अथवा सस्पेन्ड गर्न सक्छ। त्यसैले हजुरले यस्तो गर्नुको सट्टा आफ्नो भिडियोमा क्वालिटी दिनतर्फ लाग्नुपर्छ। त्यसपछि हजुरको भ्युजमा बढावट हुन जान्छ र भिडियोमा स्वतः वाच टाइम आएर मोनिटाइज हुन्छ। आशा छ यो भिडियो हेरेर हजुरहरूले आफ्नो भिडियो आफैले हेरेर वाच टाइम बढाएर च्यानल मोनिटाइज गर्न सकिन्छ कि सकिँदैन भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।